आज खिर खाने दिन, तपाईले खिर खानुभयो त? म चाहिँ बल्ल खान थालेछु। हेलो एभ्रिवान, सबैजनालाई झोले नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि के छ तपाईहरुको हालखबर? मेरो चाहिँ एकदम ठिक छ। अनि तपाईले मेरो भिडियो पहिलोचोटि हेर्नुभएको छ भने मेरो नाम हो निर्मला सिंजाली मगर, म चाहिँ बुटोलदेखि। अनि तपाईले कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुभएको छ कमेन्ट गर्नुहोला। आज साउन 15 खिर खाने दिन अनि किसानहरूले खेतको कामहरू रोपाई सबै काम सकाएर काम सकेको खुसियालीमा खिर पकाएर खाने अथवा चिसो भगाउने भन्ने चलन पनि छ। अब के हो मलाई राम्रोसँग थाहा छैन, मैले जे जानेको त्यही भनिरहेको छु। अनि त्यही भएर आज चाहिँ म पनि खिर बनाउन लागेको। अनि खिर बनाउन लागि हामी सुरुमा चाहिँ अब दुध चाहिन्छ अनि सामानहरू सबै मैले रेडी गरेर राखेको थिएँ। मलाई चाहिँ खिर बनाउँदाखेरि त्यो खिरमा त्यो सबै ड्राई फ्रुटहरू हालेको चाहिँ त्यस्तो मन पर्दैन कि, अनि एकदम सिम्पलवाला नै मन पर्छ। त्यही भएर लङ सुकमेर, नरिवल, घिउ अनि चिनी मात्र हालेर मैले खिर बनाएँ। मेरो खिर पनि रेडी भइसक्यो। अनि मलाई त गुलियो मात्र खाँदा त एकदम मतमताउँछ नि त, अनि त्यही भएर मैले चाहिँ आलुदम पनि बनाऊँ न भनेर अनि आलुदम बनाउन लागेँ। अनि सुरुमा त अब आलु बोइल गरेँ, त्यसपछि सबै काटकुट पारेँ अनि कराई बसालेँ अनि मार मसलाहरू हालेँ अनि त्यसपछि चाहिँ मेरो आलुदम पनि रेडी भयो। अनि यता खानेकुराहरू मध्येमा मेरो एकदम फेभरेट खिर पनि हो, मलाई एकदम मनपर्छ सानैदेखि के। त्यो दुध बरु यत्तिकै खान मन पर्दैन, खिर चाहिँ मलाई एकदम मनपर्छ। अनि तपाईँहरूलाई मनपर्छ कि नै, अनि तपाईँहरूले घरमा बनाएर खानुभयो कि नै? अनि म चाहिँ बल्ल सुरु गरिरहेको छु कि। अनि बिहान चाहिँ खाना खाएर एकछिन रेस्ट गरेँ अनि बल्ल दिउँसोमा अलिअलि जाँगर चलाएँ। अनि मेरो सबै खानेकुरा रेडी भइसकेको थियो, मैले प्लेटिङ गरेँ अनि मैले खाएँ, यस्तो मिठो भएको थियो नि। आजको मेरो मिनी भ्लग यति नै है त, बाई।